श्रीलङ्कालाई नेपालले त्यसै गरी चाहिँ एउटा नयाँ खाले नतिजा दिएर विश्वभर क्रिकेट प्रेमीमा नयाँ तहल्का पिट्ने दिनका रूपमा पनि हामीले बुझेका छौँ।
नेपालले पहिला टार्गेट दिएर भन्दा पनि टार्गेट चेस गरेर जितेका रेकर्डहरू धेरै छन् नेपालको औसत एउटा जित स्कोरहरूमा हेर्दाखेरि अथवा पर्सेन्टेजमा हेर्दाखेरि पनि।
नमस्कार, यति बेला हामी मुलपानी क्रीकेट मैदानमा रहेका छौँ। मुलपानी क्रीकेट मैदान त्यही मैदान हो जहाँ नेपालले युएईलाई पराजित गर्दै अहिले खेलिरहेको विश्वकपमा सहभागी हुने महत्त्वपूर्ण अवसर प्राप्त गरेको थियो र त्यही ठाउँमा हामी अहिले आइरहेका छौँ र यहाँको वस्तुस्थिति अहिले देखाइरहेका छौँ। सन्दर्भ हामीले श्रीलङ्काको खेल अघिका विषयलाई जोड्न खोजिरहेका छौँ। यसअघि नेपालले नेदरल्यान्डसँग पराजित भइसकेको छ। अब नेपाल श्रीलङ्कासँग खेल्न बाँकी रहेको छ र बाँकी श्रीलङ्कासँगै साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्न बाँकी रहेको छ। बाँकी खेलमा नेपालले कस्तो नतिजा ल्याउला र ती नतिजाले चाहिँ हामी विश्वकपको आगामी यात्रा अर्थात् सुपर एटको बाटोलाई चाहिँ खुल्ला राख्छ कि राख्दैन, त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ मुलपानी क्रीकेट मैदानमा रहेर। र कुराकानीका लागि चाहिँ हामीसँग हाम्रा सदाबहार क्रिकेट प्रेमी, क्रिकेट कमेन्टेटर सन्दीप हुनुहुन्छ। सन्दीप, अब गेम छ होइन, अब श्रीलङ्कासँग खेल्ने दिन आयो। यसअघि चाहिँ आज नेदरल्यान्डसँग चाहिँ दुर्भाग्यपूर्ण हारको शिकार भोग्नु पर्यो नेपालले। अब भोलिको खेलमा चाहिँ अब भोलि बिहान 5:15 बजेबाट गेम छ होइन, त्यो गेममा चाहिँ नेपालले कस्तो प्रदर्शन गर्ने आकलन गर्नुहुन्छ?
हजुर। नेपालको प्रदर्शनको रूपमा हेर्दा गर्दा अस्ति पनि एउटा राम्रो प्रदर्शन गर्दा गर्दै पनि एउटा नेपाल अन्तिम समयमा गएर हार्न पुग्यो। एउटा टाइट म्याच नै भएको थियो होइन, 7-8 बल अगाडि मात्र नेदरल्यान्डसँग पराजित भएको थियो। र श्रीलङ्काको कुरा गर्नु पर्दाखेरि श्रीलङ्का एउटा हामीभन्दा पनि एउटा निकै नै बलियो टिम हो, नेदरल्यान्ड नेपालभन्दा पनि एउटा बलियो राष्ट्र, टेस्ट राष्ट्र हो। र तर पनि त्यो भन्दै गर्दाखेरि श्रीलङ्काको पछिल्ला खेल प्रदर्शन हेर्नुहुन्छ भने 2मा 2 लस गरेर चाहिँ नेपालभन्दा प्रेसरमा चाहिँ श्रीलङ्का रहेको छ, किनकि हाम्रो डी ग्रुपको चाहिँ सबैभन्दा पुच्छारमा रहेको टिम चाहिँ यति बेला श्रीलङ्का रहेको छ। र त्यो कारणले गर्दाखेरि नेपाललाई भन्दा पनि बढी प्रेसर चाहिँ श्रीलङ्कालाई हुने गर्छ, किनकि टेस्ट राष्ट्र अहिलेसम्म एउटा जितबिन रहेको छ, 2मा 2 हारेको छ र नेपालसँगको म्याच रहेको छ, त्योभन्दा अगाडि एउटा प्रेसरमा रहेको छ। त्यो प्रेसरको फाइदा चाहिँ पक्कै पनि नेपाली टिमले उठाउनुपर्छ र नेपाली टिमले उठाएर श्रीलङ्काको कमी कमजोरीहरूलाई चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ डोमिनेट गरेर चाहिँ नेपाली एउटा ब्याट्सम्यानहरूले जुन खालको एउटा अस्तिको टिममा कमजोरीहरू भएको थियो त्यसलाई चाहिँ एउटा आफ्नो विकनेस पाटोलाई चाहिँ सुधार गरेर चाहिँ नेपालको एउटा भनौँ न ओपनिङ साझेदारीमा चाहिँ जुन एउटा समस्या देखिरहेको छ लामो समयदेखि नै, त्यसलाई चाहिँ एउटा सुधार गर्दै ओपनिङ पार्टनरसिपले चाहिँ केही नभए पनि 40-50 रनको एउटा ओपनिङ पार्टनरसिप बिल्डअप गरेको खण्डमा र त मिडल क्रमका ब्याट्सम्यानहरूले पनि आफ्नो पारीहरू उकासेर एउटा राम्रो तरिकाले चाहिँ ब्याटिङ लाइनअप चाहिँ एउटा राम्रो कन्सिस्टेन्ट रूपमा चाहिँ गरेको खण्डमा चाहिँ श्रीलङ्कालाई जित्नका लागि त्यति गाह्रो चाहिँ देखिँदैन, किनकि श्रीलङ्का को पछिल्लो खेलहरूमा पछिल्ला फर्महरूमा हेर्दाखेरि चाहिँ केही खस्किएको छ। त्यसको फाइदा चाहिँ नेपाली टिमले उठाउँछ र उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
हिजो गेम भएको थियो राति होइन, त्यही ग्रुप अन्तर्गत चाहिँ साउथ अफ्रिका र चाहिँ बङ्गलादेशसँगको खेल भएको थियो। खेलमा चाहिँ बङ्गलादेशले भन्दा पनि साउथ अफ्रिकाले पनि जित्योस् भनेर नेपाली फ्यान समर्थकहरू सम्भवतः बसिरहेका थिए होइन। अब साउथ एसियन कन्ट्री भए पनि अब बङ्गलादेशले जितोस् भन्ने त हुन्थ्यो होला, तर त्यहाँ नेपालै छ, आफ्नै देश छ, अरूलाई किन समर्थन गर्ने भन्ने ठाउँमा हामी रहेका थियौँ।
हजुर।
हिजोको खेलपछि चाहिँ ती अन्य चारवटा टोलीहरूलाई, साउथ अफ्रिका बाहेकका अन्य चारवटा टोलीलाई सहज भयो कि अप्ठ्यारो भयो?
अबको म्याचहरूमा चाहिँ जस्तो के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ साउथ अफ्रिकाले चाहिँ एउटा लिड गरिरहेको अवस्थामा चाहिँ साउथ अफ्रिकाले नै जितेको खण्डमा हामीलाई केही सजिलो हुन्थ्यो। अब चाहिँ हामीलाई के चाहिँ प्रेसर हो भन्दाखेरि अबको हामीले चाहिँ तिनवटा खेलमा चाहिँ कन्टिन्यू रूपमा जित दर्ता गर्नुपर्ने हुन्छ। त्यो भयो भने हाम्रो एउटा सेफ ल्यान्डिङ हुन्छ। त्यो नभएको खण्डमा चाहिँ हिजोको दिनमा हामी 2014मा पनि एउटा बङ्गलादेश र नेपालको 4-4 पोइन्ट भएको थियो र रन रेटको आधारमा चाहिँ नेपाल बाहिरिनु पर्ने अवस्था भएको थियो। त्यो कारणले गर्दाखेरि त्यो अवस्था हुन्छ कि भनेर पनि एउटा भनौँ न कता न कता त्यो रियलाइज भइरहेको छ। त्यो कारणले गर्दाखेरि अबको म्याचहरूमा जुन सन्दीप लामिछानेको आगमन भइसकेको छ, वेस्ट इन्डिजमा त सन्दीप लामिछाने आफै खेल्नुहुन्छ दुईवटा म्याचमा त, तर श्रीलङ्काको म्याचमा उहाँ उपलब्ध हुनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीलाई केही प्रेसरहरू त थपिएको छ, तर त्यो प्रेसरलाई चाहिँ एउटा डोमिनेट गरेर पहिलो खेलको विकनेसहरूलाई हामीले एउटा सुधार गर्दै फिल्डिङको पाटोहरूदेखि लिएर ब्याटिङ लाइनअपमा सुधार गर्दै चाहिँ एउटा हामीले जित्नुपर्छ र प्रेसरमा चाहिँ हामीले अरू टिमलाई चाहिँ राख्नुपर्छ। जसरी एउटा युएसएले चाहिँ भनौँ न पाकिस्तान जस्तो राष्ट्रलाई हराइसकेको छ अथवा भनौँ न ठुल्ठुला एउटा राष्ट्रहरूलाई चाहिँ एउटा हराएको म्यासेजहरू एसोसिएट राष्ट्रले दिइसकेका छन् यो जारी विश्वकपमा। र हाम्रो टिममा चाहिँ एउटा ग्रुप अफ डेथ छ, कुन टिमले कस्तो टिमलाई हराउँछ नै त्यो थाहा छैन, किनकि सबै समान लेभलका दक्षिण अफ्रिकालाई तुलनात्मक रूपमा सबभन्दा बलियो माने तापनि अरू टिमहरू एकै लेभलका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब आफू सराएका टिमहरू जस्तै अब भनौँ न हामीभन्दा बलियो भए तापनि श्रीलङ्का र बङ्गलादेशको जुन कमजोर प्रदर्शन रहेको छ एउटा पछिल्ला दिनहरूमा चाहिँ उहाँहरूको भनौँ न फर्ममा चाहिँ केही अनब्यालेन्स रहेको छ, त्यसको बेनिफिट चाहिँ नेपालले लिएको खण्डमा चाहिँ पक्कै नेपालले चाहिँ एउटा हाबी हुन्छ र नेपाल नेक्स्ट राउन्डमा पुग्ने सम्भावना चाहिँ अझै पनि जीवित छ जस्तो लाग्छ।
जस्तो स्पिन बलमा चाहिँ हिजोको खेल हेर्दा पनि साउथ अफ्रिकालाई पनि अप्ठ्यारो पारिरहेको थियो होइन, पावर प्लेमै 4वटा विकेट गुमाइसकेको अवस्था थियो।
एकदमै हो
अनि श्रीलङ्काको पनि हालत चाहिँ स्पिन बलमा धेरै कमजोरीहरू देखिन्छ, अलिकति गाह्रो चाहिँ नेदरल्यान्डसँग चाहिँ देखिन्छ, किनभने त्यहाँ चाहिँ हाम्रो फास्ट बलर नै चाहिन्छ र तिनीहरूले चाहिँ विकेट पतन गराउन सक्छन् भन्ने जस्तो देखिन्छ।
हो हजुर,
ती बलरहरूको हाम्रा खेलाडीहरूको क्षमता अनुसार चाहिँ विपक्षी टिमलाई धराशायी बनाउने अवस्था छ।
पक्कै पनि छ नेपाली, किनकि श्रीलङ्काको हेर्नुहुन्छ के अरे श्रीलङ्कालाई पनि एउटा भनौँ न खेल्न सकिरहेको थिएन। 77मा एउटा प्याकअप भएको थियो श्रीलङ्कन टिम जुन दक्षिण अफ्रिका विरुद्ध, र त्योमा चाहिँ उहाँहरूको एउटा कन्सिडर भएको थिएन र त्यसको बेनिफिट चाहिँ नेपालले एउटा उठाउनुपर्छ। जस्तै स्पिनर अट्याक चाहिँ खेल्न नसक्नु उहाँहरूको एउटा विकनेस पाटो रहेको छ श्रीलङ्काको होस् या दक्षिण अफ्रिकालाई त एकदमै गाह्रो छ स्पिन खेल्नका लागि। र त्यो मात्र नभएर त्यहाँको पिच नै एउटा स्पिन पिच छ, स्लो पिच छ र त्यसको बेनिफिट पक्कै पनि नेपालको स्पिनरहरूलाई हुने गर्छ। र त्यो माथि पनि दक्षिण अफ्रिकासँग त झन् सन्दीप लामिछाने नै प्रोभाइड भइसकेपछि एउटा हाम्रो प्रमुख स्पिन हतियारको रूपमा चाहिँ उहाँ उपलब्ध भइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि सन्दीपको गुग्लीमा उहाँका चाहिँ एउटा भनौँ न टप अर्डरका जस्ता मिलर जस्ता के अरे हेनरी क्लासन जस्ता ब्याट्सम्यानहरूलाई खेल्नका लागि पक्कै पनि एउटा असहज हुन्छ। उहाँहरूको आइपिएलको फर्मेट हेर्दा पनि उहाँहरूले अरूलाई चाहिँ एउटा अट्याक गर्ने तर चाहिँ स्पिनमा चाहिँ उहाँहरूको बोल्ड आउट भएको, एलबिडब्लु भएको हामीले प्रशस्त म्याचहरूमा देख्न सकिन्थ्यो। गर्दाखेरि त्यसको बेनिफिट सन्दीप लामिछानेको त गुग्लीमा उहाँहरूको ब्याटिङ चाहिँ धराशयी बन्छ भन्ने हामी एउटा अपेक्षा गरेका छौँ। र त्यो तर श्रीलङ्काको म्याचमा उहाँ प्रोभाइड नभए तापनि जुन सागर ढकालले एउटा भनौँ न राम्रो तरिकाले ब्याटिङ गरिरहनु के अरे बलिङ गरिरहनु भएको छ। र त्यो मात्र नभएर एउटा पार्ट टाइमको रूपमा रहनुभएका दिपेन्द्र सिंह ऐरी जस्तै कुशल मल्लले एउटा रन दिनुहुन्न, उहाँको स्पिन एउटा राम्रो रहेको छ र यो बलरहरूलाई एउटा मौका दिएर उहाँहरूलाई कोही बेला पनि पार्ट टाइम बलरको रूपमा चाहिँ उहाँहरूलाई पनि 1-2 ओभर चाहिँ मौका दिएको खण्डमा र मेन बलरहरूलाई फुल ओभर दिएको खण्डमा पक्कै पनि नेपालले जित्छ। र दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई केही नभए पनि एटलिस्ट नेपाली क्याप्टेनबाट चाहिँ 2-2 ओभर चेक गरेको खण्डमा पनि उहाँले विकेट निकाल्न सक्नुहुन्छ अथवा चाहिँ बिग स्कोर बनाउनको लागि उहाँले रन रोक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बाँकी रहेको कुरा जस्तो बिहानको खेल रहेको छ होइन, नेपालले अब अमेरिकामै खेल्नेछ, त्यो पिचमा चाहिँ नेपालले खेल्दै गर्दा चाहिँ जस्तो टस जित्यो भने के गर्नुपर्छ, कसरी खेल्नुपर्छ?
हजुर हो, टस जित्यो भने त बलिङ नै रोज्नुपर्ने हुन्छ, किनकि टस जितेको खण्डमा चाहिँ बलिङ रोज्नुपर्छ। किन रोज्नुपर्छ भन्दाखेरि बिहानको मुभमेन्टहरूमा चाहिँ एउटा भनौँ न बलहरू बढी स्विङ हुन्छ, बल बढी स्विङ हुँदाखेरि ब्याट्सम्यानहरूलाई खेल्नका लागि खुल्नका लागि चाहिँ गाह्रो हुन्छ। र पछि
तर अमेरिकामा कुराकानी गर्दा त त्यहाँ त साँझको समय हुन्छ नि त, फेरि यसमा चाहिँ केही छ कि?
त्यो भन्दा पनि यसो हुन्छ, पहिला चाहिँ हामीले जुनसुकै नेपालको म्याचहरू हेर्नुहुन्छ तपाईँले पछिल्ला धेरै लामा म्याचहरू हेर्नुहुन्छ भने पनि नेपालले पहिला टार्गेट दिएर भन्दा पनि टार्गेट चेस गरेर जितेका रेकर्डहरू धेरै छन् नेपालको औसत एउटा जित स्कोरहरूमा हेर्दाखेरि अथवा पर्सेन्टेजमा हेर्दाखेरि पनि। र नेपाल एउटा सम्हालेर खेल्ने मौका पनि पाउँछ, जुन एउटा टार्गेटमा लक्ष्यमा खेल्ने मौका पनि पाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रो ब्याट्सम्यानहरूलाई अलिकति प्रेसर कम हो कि जस्तो पनि हुन्छ, प्रेसरको कम हुन्छ। र सुरुमा ब्याटिङ बलिङ गर्नेले चाहिँ एउटा बलको मुभमेन्टहरू टर्न हुने र ब्याट्सम्यानले चाहिँ एउटा पिचको बारेमा बुझ्न नसक्ने, एउटा खुल्न नसक्ने गर्दाखेरि 3-4 ओभर मात्र उहाँहरूलाई डोमिनेट गरेको खण्डमा र पछिल्ला खेलमा पछिल्ला उस ओभरहरूमा चाहिँ एउटा मिडल क्रममा अथवा चाहिँ अन्तिमतिर हामीले विकेट निकालेको खण्डमा अथवा पावर प्लेमा 1-2 विकेटको झड्का लगाएको खण्डमा चाहिँ पक्कै पनि नेपाली टिमले डोमिनेट गर्छ। र कम स्कोरमा रोकेको खण्डमा त एउटा भनौँ न उहाँको एउटा पिच खुल्दै जान्छ, पिचको एउटा भनौँ न अलिकति सजिलो हुन्छ ब्याट्सम्यानलाई ब्याटिङ गर्नको लागि। त्यो कारणले त्यो बेनिफिट चाहिँ पक्कै पनि पहिला बलिङ गर्ने टिमलाई नै बढी बढी बेनिफिट हुन्छ जस्तो लाग्छ।
अब ठ्याक्कै नेपालले चाहिँ भोलिको खेलमा चाहिँ के के कुरामा सुधार गर्नुपर्छ, अनि जस्तो अलिकति कुशल मल्लको विषयमा पनि कुरा उठाउनु भयो कि उनलाई चाहिँ अब भनौँ न लङ सटहरू हान्न सकिरहेका छैनन् होइन, ओपनिङमा पनि उनलाई ल्याउनु पर्ने कि भन्ने आवाज पनि उठिरहेको छ।
हजुर,
त्यस्तै गरी उनलाई चाहिँ बलिङ पनि कति राम्रो बलिङ गर्छन् होइन, डेथ ओभरमा अझै कति राम्रो छ जस्तो देखिन्छ। ती खाले उनका क्षमतालाई चाहिँ प्रयोग गर्न अहिलेका कोच कप्तान चुकेका छन्।
पक्कै पनि चुकेको जस्तो लाग्छ। जस्तै हिजोको दिनमा तपाईँले युएई र नेपालको म्याच जुन यहीँ नेपाल छनौट भएको थियो त्यति बेलाको डेथ ओभर हेर्नुहुन्छ भने सन्दीप लामिछाने र कुशल मल्ललाई दिएको थियो। र त्यति बेला कुशल मल्लले चाहिँ यही पिचमा चाहिँ अन्तिमतिर चाहिँ सन्दीप लामिछाने जुन एउटा 16औँ ओभरमा चाहिँ एउटा मेन ओभर गर्नुभएको थियो, त्यति बेला एउटा विकेट लिनुभएको थियो नि कुशल मल्लले त्यसपछिको ओभरमा चाहिँ 2 विकेट एकै ओभरमा लिन सफल हुनुभएको थियो। र भनौँ न 2-3 रन मात्र दिनुभएको थियो, एउटा क्याच चाहिँ कुशल मल्लको यहीँ मिस भएको थियो। त्यति बेला एउटा एकै ओभरमा उहाँको 3 विकेट हुन्थ्यो, फिल्डरको कारणले क्याच मिस हुँदाखेरि त्यहाँ एक्स्ट्रा रन गएको थियो। र त्यो मात्र नभएर एउटा डेथ ओभरमा उहाँले चाहिँ भनौँ न कुशल मल्लले विकेटै निकाल्न नसकेको खण्डमा पनि एउटा रनलाई चाहिँ रोक्ने, ब्याट्सम्यानहरूलाई खुल्न नदिने, उहाँको बलहरू खेल्नका लागि, किनकि पार्ट टाइम बलर भएको उहाँहरूलाई किनकि अनुभव हुँदैन नयाँ बलरलाई टेस्ट गर्दाखेरि, नयाँ स्पिनरलाई टेस्ट गर्दाखेरि त्यो कुराहरू छ। र ब्याटिङको कुरा गर्दाखेरि पनि उहाँ एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हुनुहुन्छ। लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई जो कोही एउटा भनौँ न फिल्डर सेट गर्न पनि गाह्रो हुने गर्छ र बलिङलाई पनि बलरलाई पनि एउटा प्रेसर पर्ने काम गर्छ, किनकि लेफ्ट ह्यान्ड बलरहरू कमै मात्र हुन्छन् सबै देशहरूमा चाहिँ, त्यो कारणले गर्दाखेरि प्रेसर पर्ने गर्छ। र त्यो जुन भनौँ न हाम्रो चाहिँ एउटा ओपनिङमा चाहिँ राइट र लेफ्ट कम्बिनेसन भयो, जस्तै अब हामीले त अब भनौँ न लामो समयदेखि कुशल भुर्तेल र आसिफ शेखलाई देखिरहेको छौँ, यो ओपनिङ यो ओपनिङ चाहिँ एउटा लामो समयदेखि टिकिरहेको छ।
राइट
नेपालकै सबैभन्दा बढी एउटा पार्टनरसिप गर्ने ओपनिङको जोडीको रूपमा पनि 1000 प्लसको एउटा गर्ने उहाँ स्कोरमा पनि उहाँहरू हुनुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि ओडिआईमा बेस्ट हो, तर यो अहिले नै फेरि हाल्नु त एउटा गलत होला, किनकि यो टिम अझै अनब्यालेन्स होला। तर चाहिँ कुशल मल्ल र कुशल भुर्तेलाई चाहिँ एउटा ओपनिङले गरेको खण्डमा राइट र लेफ्ट कम्बिनेसन मिल्ने गर्थ्यो र फिल्डिङ मिलाउन पनि गाह्रो हुन्थ्यो र बलरहरूलाई पनि एउटा प्रेसर पर्ने हुँदाखेरि चाहिँ नेपालको पावर प्लेमा अझ बढी रन बन्थ्यो कि दुईवटा एउटा हिटर भएको खण्डमा राइट र लेफ्ट कम्बिनेसन मिलेको खण्डमा जस्तो चाहिँ मलाई लाग्छ। तर त्यो भन्दै गर्दाखेरि अहिले नै गर्ने भन्ने चाहिँ होइन, तर यो कुरामा चाहिँ ध्यान दिएर अबका म्याचहरूमा त्यसलाई त्यो म्याचमा चाहिँ चेक गर्ने हो कि भन्ने।
अगाडि बढ्न पर्यो होइन। ल भन्नु, नेपालले ठ्याक्कै अनुमान गर्नु जित्यो भने अथवा भने त के कुरा गर्नु, जित्छ नेपालले, कति रन कति विकेटले जित्छ?
हजुर, खै नेपालले जितेको रनले जितेको खण्डमा त्यस्तै जित्ला, अब 15-16 रनको अन्तरले जित्ला र विकेटले जितेको खण्डमा 3-4 विकेटले जित्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, thank you.
दर्शकबिन, यही मैदान हो दर्शकबिन, हामी यहाँ आइरहेका छौँ र सानो म्याच एनालाइसिस पनि थियो र यो म्याच एनालाइसिस दिँदै गर्दा चाहिँ भोलि बिहान तपाईँ चाँडै उठ्नुहोला, 4 बजे उठ्नुहोला, 5:15 बजेदेखि गेम रहेको छ श्रीलङ्कासँग, टेस्ट मान्यता प्राप्त देशसँग। पछिल्ला समय एक दिवसीय टोलीहरू अथवा भनौँ सदस्य राष्ट्रहरूले महत्त्वपूर्ण नतिजाहरू निकालिरहेका छन्। अमेरिका यसको महत्त्वपूर्ण उदाहरण हो। नेदरल्यान्डले पनि बिचबिचमा वान डे क्रिकेटमा पनि चकमा दिइरहेको अवस्था छ। यो T20 फर्मेटमा पछिल्लो समय जसरी अमेरिकाले चाहिँ चकमा दिइरहेको छ, भोलिका दिनमा श्रीलङ्कालाई नेपालले त्यसै गरी चाहिँ एउटा नयाँ खाले नतिजा दिएर विश्वभर क्रिकेट प्रेमीमा नयाँ तहल्का पिट्ने दिनका रूपमा पनि हामीले बुझेका छौँ। त्यो दिनको हामी प्रतीक्षामा रहेका छौँ, त्यो समयको हामी प्रतीक्षामा रहेका छौँ। नेपाली ब्याट्सम्यान, नेपाली बलरहरूले अमेरिकाको पिचमा गएर सन्दीप लामिछाने विहीन खेलमा पनि एक तरिकाले मजाले नतिजा निकालेर श्रीलङ्कालाई धुलो चटाएको हेर्न सबैजना आतुर रहेका छन्। धेरैजना आतुर रहँदा अमेरिकामा पनि पुगेर हेर्ने प्रशस्तै हुनुहुन्छ, नेपालबाट पनि हेर्ने प्रशस्तै हुनुहुन्छ। बिहान ओछ्यानकै समयमा, ओछ्यान बसेकै समयमा धेरैजनाले अघिल्लो पटक नेदरल्यान्डसँग चाहिँ जसरी चाहिँ खुल्ला मञ्चमा गएर अथवा विभिन्न टोल टोलमा गएर चाहिँ खेल हेरेका थिए, त्यसरी हेर्न सम्भव नहोला अथवा कम होला। तर प्यासनको हिसाबले नेपालीहरूलाई डे अर नाइट मतलबै छैन, गेम हो, जुनसुकै बेला पनि उठेर हेर्ने एउटा कल्चरको विकास भइरहेको छ। सबैजना हेर्ने नै छन्, हेर्नका लागि आतुर रहेका छन्। र भोलिको गेम भनेको बिहानको समयमा रहेको छ। आफ्नो स्थानमा रहेर नेपाली क्रिकेटरहरूलाई तपाईँहरूले समर्थन गर्नु नै हुन्छ। तपाईँहरू पक्कै पनि यसमा कमेन्ट पनि गर्नुहोला, भोलिको खेलमा नेपालले कस्तो नतिजा ल्याउला, कसरी जित्ला, विकेटले जित्ला अथवा रनले जित्ला, अथवा जितको प्रकृति कस्तो होला अथवा खेलको प्रकृति कस्तो होला, त्यहाँ म्याच एनालाइसिस पनि गरेर कमेन्ट गर्नुहोला। बिदा हुन्छ, नमस्कार।